कुखुराको क्या एउटा खुट्टै थिएन क्या चल्लाको।
अँ। चल्ला खै, नयाँ चल्लाहरू कहाँ छ?
ए।
ए, कस्तो क्युट हौ।
यत्रो फुचुङ्ग्रेहरू।
कस्तो क्युट हौ।
बच्चामा त्यस्तै त।
माउलाई पनि त्यहाँ।
ए, आइज।
खै यता देखाउनु त नदेख्नु। ओइ, चिप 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 चिप, कस्तो क्युट है।
अँ, लु त्यहाँ बस।
लेडिज एन्ड जेन्टलम्यान, ल हामी चाहिँ अहिले फिल्म हल आएको छु। मेरो के अरे 100K सब्सक्राइबरको ट्रिट अझै सकेको छैन होइन। यो अरे लास्ट मुभी धुरन्धर 2 आइसक्यो हाम्रो केटाहरू सबैजना। लु एफसी इन्टरभलमा हामी यहाँ निस्किसकेको छौँ।
नाचोस कस्तो छ?
हाम्रो केटाहरूले पनि खान्छ होला है आज त। भयो भयो, मुभी दामी भइरहेछ। इन्टरभलमा निस्केको अनि खानेकुराहरू लिन आएको। अब यो पनि एउटा मेरो 100K स्पेसलको केटाहरूलाई ट्रिट, मुभी सुभी टाइपको। तर यस पछाडि चाहिँ फेरि यस पछाडि के अरे है?
यस पछाडि के छ?
यस पछाडि 100K को सक्यो नि।
100K को त पक्का चोकमा भएकै छ नि।
अब चुप। आज त सकेको छैन हौ, कस्तो छिटो उठ्यो। फर्स्ट टाइम हो यार।
सामान लेंगे, साइन करेंगे और लाइन में आगे बढ़ेंगे।
रातिको बिहानको भनौँ न, बिहानको 3:30 भइसक्यो, अहिलेसम्म मुभी हेरिरहेको छौँ। दाइ, कस्तो लाग्यो?
दर्द और पीड़ा सहने की क्षमता।
फर्स्ट पार्ट जस्तो त रमाइलो लागेन।
उयो रेमन दकै छैन नि त।
त्यही त।
ओइ, सक्यो 100K special. हजुर, मुन्धुम ट्रायल 3 दिनको ठिक्क हुन्छ होला।
3 दिन।
जानु त्यहाँ गएर त्यहाँ जानु एक दिन।
बाइकमा जानु पऱ्यो होइन आज? मेन त हिँड्नु त गएको नि हामी।
सर, अनि हाम्रो केटाहरूलाई हिजो बिहानको 4 बजीसम्मको मुभीले गर्दा छुट्टी हो आज?
आज छुट्टी, बिहान 4 बजीसम्म भयो। सुतै पनि घरमा गएर केटाहरू ढिलै सुत्छ, पक्कै आज आउँदैन थियो, त्यही भएर छुट्टी नै दिँदैन।
तपाईँ चाहिँ निद्रा पुगेर?
मेरो निद्रा पुग्यो। म त अब उठ्ने बानी भएर अगाडि नै निद्रा खुलेर दिमाग खाना सुत्छु भनेर भनेको, अलार्म पनि बन्द गरेर आएको थिएँ, निद्रा खोलेर मोबाइल चलाउँदै बसेन, आइदिएको थिएँ।
सही हो, सही हो, सही हो। अब लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई नमस्ते, जय नेपाल। मनुमान is back again. Mind नगर्नु होला, डाइलग छ तर यो त दिइराख्नै पऱ्यो टाइम टाइममा होइन। अनि सो आजको दिन चाहिँ 1 बजेदेखिको सुरु भयो मेरो चाहिँ होइन। अनि किन भन्दाखेरि अब तपाईँहरूले थाहा भइहाल्नुभयो कसरी हाम्रो लेट नाइट भयो। सबै केटाहरू अहिले कतिजना त उठेकै छैन होइन। अब म चाहिँ अब धेरै कामहरू छ मेरो, बाइक सर्भिसिङहरू लानुपर्ने छ। अनि यहाँ चाहिँ अहिले म कफी खाँदैछु क्याफेमा होइन। त्यही हो। अनि यति भन्दै मेरो भ्लग चाहिँ हुन्छ सुरु भइसक्यो, तर पनि अब औपचारिक रूपमा फेरि सुरु भयो ल। ओहो, गुड मर्निङ। आफ्टरनुन भइसक्यो र पनि मर्निङ त मर्निङ हो नि त हाम्रो लागि। अनि हिजोको मुभी चाहिँ कस्तो लाग्यो खासमा चाहिँ?
धुरन्धरको मान्छेले तपाईँको भ्लग हेर्छ? मतलब राम्रो स्टोरी राम्रो हो नि त। हामी त स्टोरी हेर्न धेरै एक्सन भयो क्या त्यहाँ।
होइन, टु मच लामो भयो।
टु मचमा गोला बारुद पनि ज्यादा भयो क्या, त्यो जरुरी छैन नि त, स्टोरी जरुरी छ नि त। चारवटा पपकर्न खायो, त्यो चाहिँ धुरन्धरले गर्दाको मिस्टेक हो। डाइट बिग्रियो नि त। कति 4:30मा छुट्यायो?
म त घर गएर पनि कति ल झन्डै 6 बज्यो नि सुत्दाखेरि।
आम्मामा, के गर्नुभयो?
ए, गएर कहाँ निन्द्रा आउँछ त एकैचोटि?
फेरि धुरन्धर 3 खोज्नु थाल्नुभयो क्या।
हजुर, मैले मेसेज पनि गरेको थिएँ।
हजुर।
तर हजुरको त्यो भेट
ल हाम्रो ओके, यता स्वागत छ तपाईँलाई सुरुमा त मेरो भ्लगमा।
मैले मेसेज हेर्नु।
उहाँहरू चाहिँ डार्विनमा, अस्ट्रेलिया डार्विनमा पनि आउनुभएको रहेछ हाम्रो सोमा। अनि यता हाम्रो भाउजू चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ त्यति बेला। अनि त्यस पछाडि हाम्रो प्रेग्नेन्ट हुँदा हुँदा पनि हाम्रो सो हेर्नु आउनुभएछ। अनि यहाँ रिजल्ट चाहिँ।
रिजल्ट यता यता छ ल।
रिजल्ट त्यति बेला
यता छ है। जोन एन्ड the लोकल्सको गीत सुन्दा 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 अहिले सबै मेरो छोरा गीत सुन्ने बित्तिकै यति क्रेजी हुन्छ।
अब रिजल्ट चाहिँ त्यति बेला हाम्रो सोमा आउँदाखेरि पेटभित्र रहेछ, अहिले बाहिर निस्किसकेको छ, एकदम खुसी लाग्यो।
हजुर
के नाम हो नानीको?
हजुर, मेरो नाम चाहिँ प्रकाश बराइली, धरानमा हो।
हजुर तपाईँको? ए नानीको चाहिँ प्रश्न हेलो क्युरी, ए कस्तो क्युट हौ।
प्रस्वेत बराइली, प्रस्वेत, हजुर प्रस्वेत बराइली।
ल thank you so much है, तपाईँहरू अब गाह्रो भए भए पनि हाम्रो सो हेर्न आउनु भएको रहेछ एकदम।
हस्, thank you. होइन, हजुरहरूलाई धेरै धेरै यस्तो राम्रो गीत निकाल्नुहुन्छ है। अब मलाई एकदम प्राउड लाग्छ है, आफ्नो ठाउँको, आफ्नो लोकलिटीको होइन, कहाँ हो धरान घर भन्दाखेरि ए जोन the locals है, कस्तो खुसी लाग्छ है।
हजुर हजुर
यस्तो यस्तो गीत आउँदो दिनमा निकाल्दै आउनु होला होइन, हामीले सुन्न पाऊँ यस्तै कुराहरू अझै।
ए हस्, एकदम धन्यवाद धन्यवाद धन्यवाद।
अब अल the best है तपाईँहरूलाई।
हुन्छ फेरि एकचोटि यता उहाँहरू पनि हुन्छ। नमस्ते, तपाईँको नाम के पर्यो होला?
नमस्ते नमस्ते, म पेशल बराइली, घर चाहिँ उदयपुर बेलटार।
उसो भए बेलुका।
यता ज्वाइँ बहिनी।
ए बहिनी चाहिँ यता चाहिँ
म सौरभ
सर हजुर चाहिँ दिदी भेना है।
दिदी
हजुर
हस्, स्वागत छ तपाईँलाई आत्मरञ्जनमा अनि मेरो भ्लगमा पनि।
thank you so much, thank you so much.
Thank you so much तपाईँहरूको सपोर्टको लागि होइन।
बाबु
कति खुसी भएको है। ल हस् हुन्छ, जानुहोस् ल, बोक्नु त मन छ, के गर्नु अब होइन।
फोटो लिन्छु नि है।
रिजल्ट ल एज अलवेज म चाहिँ सन्दीप दाईको घर आइसकेको छु मालपानी लिएर होइन। अब डिनर लन्च टाइम। तपाईँलाई कफी पनि ल्याइदिएको छु है।
खाइदिन्थ्यो भने देखिसक्यो त, हल्का एनर्जी क्या।
ए हो, देखिसक्नु भयो। खै हिजोको भ्लग के हुँदैछ हौ तपाईँको?
हिजोको भ्लग अहिले हल्का एडिट गर्दैछु कि, हल्का आइडिया देऊ न, के के क्लिप हाल्नु पर्ने भनेर।
भइहाल्छ त मेरो।
8-10 मिनटको चाहिँ हुने रहेछ।
ल छिटो खाएर चल्दिहाल्नु पऱ्यो यार दाइ, म पनि
अब प्रोटिन पनि खान्छ होला भनेर यता झुन्डिहाल्यो क्या।
उता जानुपर्ने क्या सर्भिसिङ गर्नु बाइक।
यो तिमी आउनुभन्दा अगाडि युटीले जुत्ता पनि सफा गर्दैछ कि के गर्नु
क्यामेन कफी चाहिँ त्यहाँ टेप खुस्की जस्तो सब पोखिँदैछ है।
के गर्नु। आज क्लासै भएन नि, कफी खानु
नढाँटी भन्नुहुन्छ, हिजो मुभी कस्तो लाग्यो?
एट खाले क्या, एक दुईवटा सिन मात्रै चित्त बुझ्दो, ज्यादै ड्याममा डुमडुम चाहिँदो भन्दा ज्यादा अनि गुलियो भने कस्तो हुन्छ, ह्याङ हुँदैन, घाँटी ठ्याप्प हुन्छ त्यस्तै क्या।
त्यस्तै भयो होइन, ओभर लामो भयो क्या त त्यो।
फर्स्टको पार्ट पनि लामै थियो कि, तर फर्स्टको चाहिँ अलिक इन्ट्रेस्टिङ थियो नि त। अक्षय खन्ना मिस भयो क्या।
हो है, अक्षय खन्ना उपर मिस भयो है। आमामा यो सन्दीप त जहिले भ्लगमा हेर्छु भेष तल्लै बस्दो रहेछ घरमा भन्छ होला है।
भन्छ होला नि,
मनको कुरा मैले भन्थेँ कतिको क्या।
गर्मी हुन्छ जाडो महिनामा चाहिँ गर्छु, गर्मीमा चाहिँ गर्दैन भन्छ होला नि कतिले।
को कोले भन्नुहुन्छ जहिले भेष खोलेर बसिरहेको हुन्छ घरमा भनेर।
अब फेरि तपाईँहरूलाई लाग्छ त जिउ बनाएपछि भेष खोल्नु थाल्यो भने यत्रो भुँडी पनि पहिला भेष खोलेर बस्थ्यो झन् भुँडी कस्तो गर्मी हुन्छ
हो त नि, हो नि, यो चाहिँ भेष खोलेर बस्ने बानी हो क्या।
घरमा हुँदा चाहिँ।
मेरो पनि घरमा त भेष खोलेर बस्ने बानी थियो, अहिले चाहिँ छैन। ल यस्तै छ है, यो चाहिँ घरकै लोकल कुखुराको अन्डा होइन, 3 पिस, यहाँ पनि 3 पिस।
4 piece हौ, 4 पिस, 4 पिस
ए यहाँ चाहिँ 4 पिस, यहाँ पनि 4 हो। ए ला 3 मात्रै देखेँ क्या, के हो? ए हो रहेछ, 4 पिस होइन। लु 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 हामी सुरु गरेको ल। As always boil chicken breast, हल्का एप्स, अन्डा यति, अनि म चाहिँ चल्दिनु पऱ्यो।
सक्सेस भएन आज,
आज कहाँ अनि उठ्नु सक्यो त टाइममा त आज त नि।
कोही पनि उठ्नु सकेन होला।
म त 12 बजी उठेको आज नि। ल फाइनल टेस्ट ड्राइभ, मेरो सर्भिसिङ भइसकेको बाइकको यही साइडबाट आउँदैछ। ठिक दामी
मेरो भ्लग बनाइदिएको
बनाइदिएको नि, ठिक छ बाइक?
ठिक छ, ठिक छ।
कति केमा आउनु पर्ने भयो?
अब किलोमिटर 2000 प्लसमा आउनु पऱ्यो, अनि कुदेन भने 75 दिनभित्र आउनु पऱ्यो।
ल ल अलराइट, ल लेडिज एन्ड जेन्टलमेन, तिमीभन्दा आज म अगाडि आइसकेँ यहाँ। तिमीलाई भन्ने गीत कति समय लाग्छ हौ ड्रप हुनु?
भोलि 10 बजे ट्याक्र्याक्क।
ला यो गीत ड्रप हुनुभन्दा पछि भ्लग ड्रप हुने रहेछ नि त। एनिवे केही छैन, मोडल चाहिँ फेरि तपाईँकै आँखाको अगाडि छ होइन।
आइतबारसम्ममा 1 मिलियन भनेको शनिबार ड्रप।
आइतबारसम्ममा? आम्मा यो त मलाई प्रेसर छ त हौ।
प्रेसर आइदियो है।
अनि यहाँ यसो हल्का फाइनल ड्राफ्ट।
चेक गर्दैछु नि।
हाम्रो रिभेन्ज फुटबल म्याच चाहिँ कहिले अरे?
भोलि छ त नि।
ठिक छ ठिक छ, एकदम मेरो
अनि 4 to 5 book गरिसकेको रहेछ, 5 to 6 फेरि बुक के।
गुड।
2 घन्टा।
अन्त अब चाहिँ मजा आउँछ क्या।
भोलि चाहिँ फुटबल तरिकाले क्या, 45 45 मिनट, 45मा फेरि 45मा खेल्ने कि।
गेम अनि ओके ल।
फुटबल टाइप्स नै।
ल, तिमीलाई भन्ने गीतको लागि यसो हल्का है, तपाईँहरू कतिको एक्साइटेड
यो तिमीलाई म भन्छु नि त, खास यो गीत चाहिँ मनु र बुहारी थिएन क्या खास यो म्युजिक भिडियोमा। खास सानी आमा र सानो बाबु हुनुहुन्थ्यो। तर यस्तो ठिक्कैले बिहा पनि गऱ्यो, अनि गीतको ठक्क लिरिक्स अनुसार चाहिँ ठ्याक्कै सिङ्क भयो क्या। हो कि हुन्छ त, तँलाई पनि फिल भयो कि भएन?
हो।
अनि यो भिडियोसँग ट्याक्क सिङ्क हुने भएर ल मनुको बिहाकै गरिदिउँ भन्ने डिसिजन भयो क्या। अनि त्यही भएर यो अब भिडियो त ड्रप भइसक्छ होइन, सबैजना
भोलि नै ड्रप हुँदैछ नि यो। त्यसो भने भ्लग त पर्सि हो अनि।
तिमीलाई भन्ने सङ है त। अनि हाम्रो यहाँ एडिट गर्नेहरूको हल्का
यही फेस एड गर्नेहरूको
एडिट गर्ने चाहिँ यही फेसहरू है।
यही फेसहरू है। अनि होइन, अनि फेरि अब केटाहरूलाई क्लिपमा हेल्प गर्ने पनि नाम त भन्नु पर्यो के अरे उनीहरूको नाम के अरे?
ए अँ।
भेनस कि भिनस? भिनस, भिनस, भिनस प्रडक्सन हो कि के हो, कलेक्सन हो कि के हो?
फिल्म्स।
भिनस फिल्म्ससँग यसो समन्वय गरेर होइन त, के हो कागज?
कागज पेपर कलेक्सन हो नि त।
गुड।
पेपर कलेक्सनले दाइको बिहे गर्ने गाह्रो परिसक्यो क्या हामीलाई।
ल ल, काममा ध्यान, काममा ध्यान। किन?
एक महिनाभन्दा ज्यादा भइसक्यो।
अनि हो नि, पऱ्यो नि त, समय लाउनु परेन नि त।
है।
आकस्मिक यहाँ चाहिँ वेदर बिग्रिरहेको छ है, घर जानुपर्ने। अनि त्यही भएर यहाँ हल्का रेनकोट भाइले बनाइदिँदैछ होइन। अब भर्खरै हाम्रो तिमीलाई भन्ने गीतको अलमोस्ट होइन भाइ, कति 95?
99, 95।
95% भिडियो सकिसकेको छ, अब लन्च हुन आँटेको छ।
ओभर आयो त यो दाइ। यो डिमान्ड ओभर ज्यादा बढ्छ जस्तो छ यसको।
यो 25 रुपियाँको रेनकोट हो है।
दाइ नच्यातिन्छ फेरि माथि त्यो।
ए हो, ल भाइहरू म गएँ ल, चाबी दिएन त भाइले मलाई।
दाइ कहाँ हाल्नुभयो? फोन वाटरप्रुफ होइन?
वाटरप्रुफै हो। ल thank you. ल केटा हो, गएँ ल। ल टेक केयर, आउँछु ल केटा हो। अघि जानुपर्ने हो कि म चाहिँ फेरि अड्केको अड्केको भयो क्या, डलक्क पानी पर्दैछ। ल ल हस् हस्, गुड नाइट केटा हो। अँ यहीँ स्लिप हो तिमीहरू? ल गुड नाइट। ल ल।
जाऊ न, ल ल ल जाउँछ ल।
होइन।
साँच्ची कताबाट हो?
फेरि सोधेको यो क्वेसन। माथि कागजबाट आएको, कागज प्रोडक्सन।
ए कागज प्रोडक्सनबाट।
ओभर छैन रेनकोट?
रेनकोट ओभर छ त अनि आम्मामा।
हाम्रो यो भतिजहरू कहाँबाट आयो? भतिज र भतिजीहरू।
भतिजा भतिजीहरू घरदेखि।
सर अनि खोइ केटाहरू?
केटाहरू म र कबिने त्यहीँ थियौँ। पानी परेर हाम्रो अब यताउति गर्नु पऱ्यो, कबिने घर आएको छ।
म त यहाँदेखिको घर जानै सकिनँ त हौ पानी परेर।
यहाँ छ त, यहाँ तपाईँकै हो त, यहाँ बस्छ त हामी त।
हो त।
एकछिन अब पानी नरोकिन्जेलसम्म तातो पानी के खानुहुन्छ कि भनेर भन्नु। कस्तो यार पानीले।
अब लेडिज एन्ड जेन्टलमेन होइन, पानी रोकिने नामै लिएन होइन, अनि त्यही भएर फेरि प्लास्टिक ओढेर यहाँ घरसम्म त आउनु पऱ्यो। भर्खर आइपुग्यो होइन, जस काम दिन्छ है कहिलेकाहीँ यस्तोले पनि। अब टुर सुरु हुन आँट्यो, फेरि बिरामी हुन्छ फेरि टुर हुने बेलामा। अलराइट, ल लेडिज एन्ड जेन्टलमेन है, आज चाहिँ घरमा जाडोमा यसो हल्कासँगले हल्का चिसो चिसो छ, तातो तातो सुप टाइप्सको होइन, थुक्पा पकाउनु भएको रहेछ मम्मीले। यो अम्लेट चाहिँ मैले आफै बनाएको अन्डा। अब यसमा यो पनि सकिन आँटेको रहेछ, अकबरेको बयमको खोर्सानी, फिलिङ्गेको अचार, त्यस पछाडि झुनासबाट लिएको अचार अलिअलि चेक क्या थोरै कुन सुट गर्छ त्यो खानु आँटेको। सही हो, सही हो।
अब सही सही सही। मलाई किन किन यो थुक्पामा फिलिङ्गेको अचार पनि दामी लाग्छ जस्तो लाग्दैछ क्या। आजकल बोइल चिकनसँग खाने बानी भयो कि फिलिङ्गे अचार, अनि त्यही भएर यतातिर पनि सुहाउँछ जस्तो लाग्छ। चाहिँ कस्तो हुन्छ ल। दामी यार। बाई the way, यो अम्लेट चाहिँ हेर्दाखेरि नर्मल छ, चारवटा अन्डाको बनाएको, तर यहाँ चाहिँ अरू बेला प्याज स्याजहरू हाल्छ भने आज चाहिँ अदुवा हल्का फ्राई गरेर, ठिक्कको फ्राई गरेर अदुवासँग बनाएको कस्तो छ? मिठो रहेछ यार। यो चाहिँ मलाई बाउले सिकाएको हो पहिला नै है, बाउले यसरी खानुहुन्छ ड्याडले। ल राति मैले खाएको, बिहान चाहिँ बाबाले खानुहुँदैछ।
नाम त जत्रो रहेछ थुक्पा पनि साह्रो मिठो टेस्टी चाहिँ लाग्दैन छ, तर भोक लागेर मात्रै खाएको है।
अन्त
गाई
फ्रीमा आएको हो, त्यो चाख्नुलाई दिएको, मैले किनेको होइन।
हो जे पनि, तर कस्तो छ थुक्पाको सुप चाहिँ?
सुप त मिठै हो। यो थुक्पा चाहिँ जस विज्ञापनमा को लागि आएको रहेछ।
चपस्टिक त नि खोइ कसरी पक्रिनु भएको तपाईँले?
ए यसै।
यो फेरि यस्तो यस्तो खाने होइन नि त, यो सुपसँग खाने होइन क्या, के थाहा छ? हिउँतेलाको सुपसँग खाने होइन। यो खानु भनेको चना मटरको जुन छोला उसिनिन्छ नि, त्यतिखेर चाहिँ त्यहाँ छप्लुक्क हालेर खाने हो क्या। यो बेलेर अनि काटेर, आटाहरू बेलेर काटेर लगाएर खान्छ क्या।
पुग्यो। अब सुप मात्रै खान्छु, यो चाहिँ कुखुरालाई दिन्छु।
Alright, ladies and gentlemen, होइन, सबैजनालाई गुड मर्निङ, नमस्ते। लेमन वाटर खाँदैछु। अनि आजको दिन पनि धुम्म धुम्म छ। हिजो रातभरि पानी पर्यो, त्यही भएर चिसो चिसो छ। आज त वेदर नराम्रो छ है बाउ।
थाहा छ, भित्रै बस्नु भनेको छ, हावा चल्छ। 180 डिग्री बराबरको चाहिँ, ए 180 किलोमिटर बराबरको चाहिँ हावा चल्छ भनेको छ होइन। यो नै ढोका सोका थुनेर भित्रै बस्नु, ढोका खुल्ला नराख्नु, हावाले घर उडाउँछ भनेको छ।
ल लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ हाम्रो पूर्णको नयाँ गीत रिलिज हुन आँटेको छ। अनि मेन हिरो पनि मै हो होइन। मेन हिरो आयो है। मेन
मेन हिरो आएको सट्टामा अब पार्टी त हुन्छ होला नि।
हिजो भइसक्यो त।
बिचमा हो नि त आज।
मेन हिरो यहाँ।
त्यो ढाड दुख्छ होला।
आम्मा। ल ल ल ल, धन्यवाद ल।
शहीद कि कुन आयो?
त्यहाँ हेर न।
ए यो त हेर्नै पर्ने चिज
अझै 2 मिनट छ।
3 मिनट पर्खिनुपर्छ अझै।
मोबाइलमा नि आउँछ।
आउँछ। कस्तो महसुस भइरहेछ?
उ त्यही सर्च गर्नुपर्छ तिमीले।
छोराकै गीत, छोराकै गीत, छोरा नै मोडल।
मोडल, बुहारी नै मोडल।
कस्तो फिल महसुस भइरहेछ?
एकदम।
छोराकै गीत, छोरा नै मोडल।
एकदम राम्रो, एकदम।
एकदम। छोराकै छोरा हजुर।
त्यो फिलको कुरा नगर न, हेरेपछि मात्रै फिल सिल सबै हुने कुरो के छ कसो छ नहेरिकन कस्तो
अन्त ल लास्टमा ल कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
है खै कस्तो लाग्नु, अघिदेखि समाएको समाएकै छ नि।
हेरिसकेपछि दिन्छु।
अन्त हेरिसकेपछि पो उत्तर दिने हो त, अघिदेखि 1 घन्टा भइसक्यो समाएको समाएकै।
एक घन्टा होइन, भर्खर हो।
के हो पूर्ण?
एक घन्टा एक घन्टा।
यो त कम्प्लेन आइसक्यो त। हँ?
यहाँ
60 सेकेन्ड।
तँलाई पनि थाहा छ के के भएर हो।
ए लास्ट 60 सेकेन्ड। तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ हौ? छोराकै गीत, छोरा नै मोडल।
मेरो त छाती फुलेर यत्रो भइसक्यो खुसीले।
वेटिङ गरेको छ
ए यहाँ माथि छ।
यहाँ 77 जनाले वेटिङ गरिरहेछ।
हामी पनि होला नि त।
अलिक धेरै हुनुपर्ने।
चिन्नुहुन्छ नि यो टिभीमा भएको मान्छेहरू त?
खै को हो, कहाँको मान्छेहरू हो यिनीहरू?
कहिले सुटिङ गरेको यिनीहरूले?
हजुर।
कहिले?
यो
खादा ओर्दै सुटिङ भएको।
यो चाहिँ मैले आकाशबाट झर्दै थियो, बोरामा थापेको मान्छे जस्तो लाग्छ।
बोरामा यस्तो थापेको यो चाहिँ।
लित्तै झरेको।
बोरामा थाप्नु पनि गाह्रो पऱ्यो नि त। बिपी हस्पिटलतिरै झर्नु लाग्यो नि, त्यतै थापेको।
तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमेन्ट डाउन बिलो है।
फर्स्ट टाइम यो हुँदैछ यार।
के चाहिँ?
यसरी फर्स्ट टाइम हेरेको नि त।
आयो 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 आयो।
3 मिनट अझै पर्खिनु पर्यो।
ए 3 मिनट अझै रहेछ।
के हो यो कलर?
52, 53, 54, 55, 56, 57, 58,
के गर्नु?
सेकेन्ड।
59, 60, 0 भयो। आएन 60 पनि।
8, 7, 6,
5 खोइ 4 3 2 1 ताले।
तिमीलाई तिनटा हालेछ नि त।
पुनः आफू बेहुला भएर देख्नु पाउँदाखेरि सायद त्योभन्दा सुन्दर कुरा केही पनि होइन होला।
मधुरो त मधुरै देख्यो। ए सुरुदेखिको रहेछ। छौको बाउको।
सुरु भयो है।
सकिएको?
सक्यो। ताली ताली ताली। सही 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 सही। कस्तो लाग्यो, कस्तो लाग्यो लु?
एउटा गीत मात्रै पो रहेछ।
हँ?
एउटा गीत मात्रै पो रहेछ।
अनि के फिल्म हो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
तपाईँहरूलाई?
मेरो छोरा भने बुहारी अग्लो लाग्यो।
मलाई त A1 नै लाग्यो हौ।
एउटा हुन्छ नि त। A1 लाग्यो?
है, राम्रो मिलाएको रहेछ। यति हो अब?
यति हो।
भिजुअलमा देखिने मान्छे भन्दा पनि यो रेकर्ड गर्ने मान्छे चाहिँ पर्फेक्ट रहेछ। त्यो भिजुअल र त्यो गीत स्टेप स्टेप ठ्याक ठ्याक मिलाएको रहेछ क्या। त्यो मान्छे चाहिँ गुड।
हामी चाहिँ छैन गुड भनेपछि।
तिमीहरू पनि गुडै हो।
ला के हो पुनः यस्तो यार। बधाई छ है, दामी भएछ रिजल्ट।
यो वान डेमा 1 मिलियन।
त्यस्तो नभन न, त्यस्तो त आउँदैन होला क्या हो। ल म गएँ ल, म म्याम भरे आएर खान्छु, मेरो प्र्याक्टिस छ।
भरे बेलुका राति 12 बजी खान्छ।
लेडिज एन्ड जेन्टलमेन है, मलाई चाहिँ अत्याधिक मन पऱ्यो होइन, आफ्नै अनुहार भएर पनि मन परेको होला होइन। तपाईँलाई के कस्तो लाग्छ है, तपाईँहरू पनि कमेन्ट डाउन बिलो होइन, सेयर गर्नु होला सक्दो होइन। त्यही हो, के चाहिँ छ र अरू भन्नु त होइन। के हो यस्तो?
के अरे अनलाइन ट्रेनिङ दिनु लागेको छ क्या एउटा भाइलाई। स्याम सन भन्छ, स्याम कि सन?
स्यामसङ?
मेरो होइन हौ, सन राई होला, मेरो हाफको नाम छ कि।
सन?
सन मात्रै, मेरो हाफ ठ्याक्क राई नै हो, काठमाडौँको। तर अहिले चाहिँ भाइ चाहिँ एकदम वेट उसको अलिकति कम वेट छ, उसलाई चाहिँ अब यो चाहिँ अनलाइन ट्रेनिङ दिनु लागेको।
ए, डाइट प्लानिङ?
उसले अलरेडी 2 महिना जस्तो चाहिँ जिम गराएर छ, अनि उसको वेट एकदम कम छ, 42 छ। अनि त्यही अनुसारको चाहिँ मैले उसलाई अब 4 मिल क्या वेट गेन गर्नु लागि।
ल ल ल, ठिक छ ठिक छ, एकदम बधाई छ अनलाइन क्लासको लागि होइन।
स्टार्ट भइसक्यो।
सुरुमा अब स्टुडेन्टलाई के खुवाउने होइन, हामी चाहिँ के खाने भन्ने कुरा चाहिँ डफबाट हानिहाल्नुपर्छ त, यहाँ व्यवस्था हुन आँटिसक्यो।
मैले त्यही डाइट प्लान बनाएँ उसलाई। अब सोमबारदेखि हो ट्रेनिङ त, तर आजदेखि चाहिँ मैले डाइट प्लानमा स्टार्ट गरेको क्या आजदेखि।
सही हो सही हो सही हो सही हो। खानुपर्छ भनेर चाहिँ बुझाउनु।
खानु मैले चाहिँ भनेको छु उसलाई हरेक स्न्याप के खाँदैछ कसो खाँदैछ, मलाई चाहिँ स्न्याप वाट्सएपमा चाहिन्छ भनेर। मैले ट्रेनिङ गराएर चाहिँ मलाई चेन्जेस पनि चाहियो नि त।
भरे यत्रो गराएसम्म चेन्जेस चाहिँ भएन, तर बाहिर चाहिँ होइन खाइरहेछ भने त अन्त।
जे पायो त्यो खाइरहेछ। खानेकुरा भने जस्तो खाएको छैन भने मलाई मेरो बिल्ला हुन्छ। बिहेको त हामीले त्यो मोमेन्टहरू सबै देखेको छौँ आँखाले नै, तर यो चाहिँ तिमीलाई पूर्णले तिम्रो लाइफ टाइम गिफ्ट दिएको हो क्या।
योभन्दा ठुलो गिफ्ट अब तिम्रो बिहेको कुनै पनि छैन।
हो।
तिमी पछि तिम्रो छोराछोरी बिहे गरेर जाओस्, बिहे गर्छ, नाति नतिना हुन्छ, त्यो टाइममा बुहारी र तिमी बसेर हेर्दा कस्तो मजा आउँछ।
मजा आउँछ।
अनि यो भिडियो हेऱ्यो भने चाहिँ प्रायःलाई बिहे गर्नु मन लाग्छ। होइन, मान्छे बिहे गर्दा यतिको खुसी हुनु पऱ्यो क्या बुहारी। तिमी यस्तो साह्रो इन्जोय गर्छ, बुहारी पनि यस्तो ह्याप्पी, तर तिमी त हरेक बेलामा
संसार जितेर आएको जस्तो होइन। ठिक छ।
यो गीत चाहिँ तिम्रो लागि नै बनेको।
त्यही भएर अब दाइ तपाईँले पनि चाँडै बिहे गर्नुपर्छ। यहाँ छोरा बिहे नगरेर बुढो कन्या भइसक्यो त हौ।
गराउनु पर्ने छ, राम्रो केटी आए त।
यहाँ भन्नु नि त यहाँ कसैले।
राम्रो केटी आओस्, सास ससुरा आमा बाउले पनि राम्रो हेरोस्, उनीहरूको जस्तो आमा बाउ त्यस्तै हामीले पनि सोचोस्, हामीले पनि छोरीको रूपमै सोच्छौँ होइन। बुहारी आयो भने त हाम्रो छोरी छैन, छोराले बिहा गरेर कहिले नाति नातिना जन्माउँछ भनेर पिर छ नि।
पिर छ नि होइन?
टेन्सन छ।
अन्त मामा के के हो?
तर राम्रो बुहारी आउनुपर्छ है बानी बेहोरा। मेरो त छोरी छैन होइन, बुहारी नै हो मेरो लागि छोरी होइन।
हो।
चिसो तातो गरेर दियोस्, बुढाबुढी मिलन, नाति नातिना जन्माउन्, चिसो तातो बनाएर दियोस्।
सक्यो।
मेरो छोरी छैन, मलाई जस्तो छोरीको होइन ऊ दियोस् बुहारीले, छोरीको माया दियोस्। मेरो छोरी छैन, दुई भाइ छोरा, जस्तो बुहारी आए पनि स्वीकार्छु हो।
अनि?
अब चिसो तातो त अब बुहारी नै होइन, त्यो त छोराको पनि कर्तव्य, छोराले पनि दिनु पऱ्यो। बुहारी भन्नु बित्तिकै चिसो तातो मात्रै बनाउने होइन नि त।
हो नि।
हो, ए।
यस्तो बुझ्ने छ अनि। As always, chicken breast, boil egg, फिलिङ्गेको अचार, सजिलो मलाई मन पर्दैन, तपाईँहरूलाई के कस्तो लाग्छ यो होइन?
सुप सुप खाँदैछ।
सुप सुप मात्र खाँदैछु है, मलाई चाहिँ मन पर्दैन। अनि यहाँ पनि सेम, यहाँ माछाको टाउको चाहिँ रिजेक्टेड होइन त, के के हो?
मेरो त उसिनेको मात्रै रहेछ।
फेरि आज वेदर अलिक शीतल शीतल पनि छ। अहिले भरे मेरो रिभेन्ज फुटसल पनि छ केटाहरूसँग। अस्ति केटाहरू के झुक्केर जितेको एकचोटि होइन, बोल्नु दिएको, आम्मामा बोलेको बोलेको बिटक दिएको दिएको गऱ्यो क्या। अनि मैले केटाहरूलाई यही म्याचमा सीमित बस्छ, अर्को म्याच नमाग भनेको, अर्को म्याच पनि मागिहाल्यो। अनि मेरो पालो 1 घन्टाको बुक गरेको रहेछ कि, प्लस फेरि एड गरेर अर्को पनि बुक गर्नु लाग्यो क्या, 2 घन्टा क्या दाइ। व्यवस्था हान्नु पऱ्यो नि केटाहरूलाई, जिउ नताति नै गेम सकिन्छ। अनि रिभेन्ज।
रिभेन्ज भनेर फेरि हार्यो भने?
हँ?
फेरि हार्यो भने चाहिँ?
अब हाऱ्यो भने पनि थाहा पाउँछ यहाँ।
त्यसपछि
तर हार्दिनँ म, मलाई थाहा छ, म खतरा खेल्छु कि। अस्ति त म यसको अहिलेको 40 वर्षको रोनाल्डो जस्तो खेलेको अनि अस्ति त म।
गोल मात्रै हाल्छु टाइप्सको।
गोल हालेँ फेरि 3 गोल।
हो?
रोनाल्डो टाइपले।
र पनि
अभिनय पक भाइ, तेरो व्यवस्था हुन्छ।
मेन चाहिँ छोटे होला हौ।
छोटे?
छोटे बोलेको थियो जस्तो लाग्छ त अस्ति पनि।
छोटे होइन हौ।
कबिने हो बिट्टु?
कबिने हो नि। Alright, ladies and gentlemen है, पानी ओभर परिरहेछ होइन, तर हामीलाई पानी यो मौसमले रोक्नु सकेन। हामी चाहिँ फुटसल खेल्न जाँदैछौँ अहिले होइन। अनि अस्ति त हारेको थियौँ हाम्रो ओजी ब्रदर्ससँग होइन, तर पनि आज चाहिँ केटाहरूले ओभर लल्कायो क्या। अनि आज चाहिँ फेरि होइन रिभेन्ज टाइपले हारे पनि जिते पनि।
खतरा किपर लिएर जाँदैछ यहाँनिर।
खतरा किपर लिएर जाँदैछ नि, तर यो पालि आज चाहिँ दर्शक हो होइन।
यताबाट सिधै। होइन, दर्शक होइन।
किपर म खेल्छु त।
अनि के भएर सर अघि भन्नुहुँदै थियो, मैले बिचमा रोकिहालेँ तपाईँलाई।
मैले क्या पूर्ण दाको नयाँ गीत हेरेको नि त।
हजुर।
ओभर दामी लाग्दियो मलाई चाहिँ।
है, सबैलाई लाग्यो रहेछ हौ त्यस्तो यार।
होइन, त्यहाँ क्या फेरि त्यहाँ तपाईँको नभएर अरूको बिहाको भिडियो भएको भए त्यस्तो दामी हुँदैन थियो क्या, बुझ्नु भएन? त्यो क्या, त्यो तपाईँको त्यो छ नि त्यो नेचुरलवाला क्या, अब आफ्नै दिइराख्नु भएको तर कस्तो दामी, एडिटर पनि दामी लाग्यो, कसले गर्नुभएको एडिटर पनि कस्तो दामी क्या। त्यहाँको त्यो ठ्याक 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 त्यो के हो भन्छ त्यसलाई, प्लेसमेन्ट क्या कस्तो राम्रो क्या, सेटिस लाग्थ्यो नि।
प्लेसमेन्ट। तिमीलाई कस्तो लाग्यो पूर्णको गीत? ओ अरे तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई? म दामी लाग्यो यार, दामी रहेछ है गीत है।
यसो सेयरहरू गर होइन, त्यो साथीहरूलाई पनि सुन्नु लगाऊ, सब्सक्राइब पनि गर है।
त्यही त यार, त्यो चाहिँ गर्नु लाउनु पर्ने छ यार।
अन्त त्यही त होइन, के अरे 100 ए 100 1 मिलियनको टार्गेट होइन?
त्यता त्यो त्यही त, एक दिनमा भनेको 100K पनि नपुग्ला जस्तो भइसक्यो त यार।
प्रेसर दियो यार, एक दिनमा 1 मिलियनको टार्गेट त।
त्यही त, इक्जाम जस्तै हो क्या।
ओइ ड्राइभर।
अहिले उत्रेलास् नि अहिले।
भाडा बिना चढाइरहेको छु जाठा। मलाई चाहिँ सोधिदिनुहोस् कस्तो लाग्यो भनेर।
कस्तो तँलाई चाहिँ कस्तो लाग्यो तेरो आफ्नै भाइको गीतहरू? गाउने पनि भाइ नै हो, खेल्ने पनि भाइ नै हो, खेल्ने पनि बुहारी नै हो।
म पनि छु त म्युजिक भिडियो हेर्नु लास्टमा।
म पनि एउटा रहेछु त।
ए त पनि छस्?
मलाई त तर भयङ्कर काटेछ
दा पनि हुनुहुन्छ।
ला हो र,
केटाहरूले, भयङ्कर काटेछ
बाक्लै बाक्लै काटेको छ दालाई,
गुनासो पोख्न यहीँबाट
मलाई। तिमीहरूलाई केटा हो तेरिमा झै लैतडाहरू।
एडिटरलाई होइन?
मलाई चाहिँ किन काटेको क्या?
बाक्लै काटेको छ।
के हो जोत्को देखेको थियो क्या हो? त्यो सुट त दामी सिलाएको थियो जस्तो लाग्यो त यार।
त सिजिलिङहरूसँग डुल्ले थिइस् अरे नि त।
म डट पर्थेँ त्यहाँ पाहुना साहुनाहरू यताउति गर्नुमा डट पर्थेँ होइन। तिमीहरू पो फ्री थिइस् त, बसिराख्ने काम,
दाले त बाहिरको म्यानेजमेन्ट सबै हेरेर होइन
सिटमा बसिराख्ने, टिका थाप्ने, डो थाप्ने, आशीर्वाद थाप्ने होइन। अब म त रनिङ हान्नु पऱ्यो, यताउति रनिङ हान्नु पऱ्यो।
है
अनि
दाले। अनि कहाँ आफन्तहरूले खाना खाने खाइ खाएन यताउता सबै निर्देशन दाले दिनुभएको। दाको अन्डरमा काम गरेको थिएँ नि त मैले फेरि बाक्लै के हो दा होइन?
हो, दुईजनाको ट्याग टिमहरू यति भयो भने चाहिँ भविष्यमा कसैले पनि काहीँ पनि केही पनि गर्नु सक्दैन क्या।
हो सर, कस्तो
पनि
कस्तो लाग्यो सिरी?
मलाई चाहिँ मन पऱ्यो यार,
होइन सर, दामी छ सर यार, गीत पनि दामी होइन?
मन पऱ्यो, राम्रो छ, शब्द पनि राम्रो, भिडियो पनि राम्रो है, दामी छ एकदम।
मैले भने त भिडियो पनि राम्रो। अझै त्यहाँ तपाईँको नेचुरल त्यो के भन्छ त्यसलाई, आफ्नो तपाईँको भाइब्स क्या,
छ है
मनुम्यान नभएर त्यहाँ अरू ऱ्यान्डम मान्छेको बिहा भएको भए सिकाउनु पर्थ्यो क्या।
के के होइन।
नाच्छ अलिकति आई कन्ट्याक्ट टाइप्सको।
अनि यस्तो हो सर, मलाई पनि सिकाउला सिकाउला जस्तो गर्दै थियो कि, बट मोमेन्ट खिच चुप लागेर भनेर भनिदिएको होइन।
अन्त होइन एडिटर होइन, एडिटरले प्लेसमेन्ट चाहिँ दामी लाग्थ्यो मलाई।
ल ल ल ल, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, के छ कसो छ होइन, यताउति चलपल गर्नु पऱ्यो है भिडियोको।
त्यत्तिकै चाहिँ हुनु पऱ्यो डेडिकेसन
अरू कुरा जान्दिनँ।
होइन।
अहिले चाहिँ हामी चाहिँ अब सबै कुरा तपाईँकै हातमा छोडेर हामी चाहिँ फुटबल खेल्न जाँदैछौँ।
टार्गेट एक दिनमा 1 मिलियन हो सर।
अब त्यो त हुन्न हौ, त्यो त एक त्यो त हुन्न, त्यो त नि।
त्यो त गाह्रै पर्छ होला यार, बाक्लै हो त्यो त।
आज चाहिँ खोइ दुश्मनहरू, ओ दुश्मन ए हो, खोइ अरू दुश्मनहरू, हाम्रो टिमहरू मात्रै छ त अन टाइम त, डरायो क्या हो।
म होइन ए हो त साँच्ची।
अनि हाम्रो प्लेयरहरू यस्तो छ, देखाइदियो न हौ यता।
अन्त हाम्रो प्लेयरहरू यस्तो छ है, दुश्मन हो कि सुस्मन हो? ए हाम्रै है, एउटै गाडीमा आएको है। ए सरी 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 सरी। ओ दुश्मन, खोइ केटाहरू? के रे गाडीमा आउँदैछ, जङ्ग गाडीमा। दुश्मन खेल्नुभन्दा अगाडि नै फ्याँक। म हार्नु छैन केटाहरूको आज 2 घन्टा के हो यार, झन् अलिक लामो खेल्नु पऱ्यो भनेर 2-2 घन्टाको बुकिङ गरेको, 1 घन्टा त केटाहरूले लेटै गरिदिएला जस्तो छ त हौ। हाम्रो केटाहरूको कहिले नसुध्रिने कुरा चाहिँ यही हो है फेरि। दुश्मन आज चाहिँ केटाहरूको आज गइस केटा हो, गइस, म केही भन्दिनँ। त गइस भाइ, तँलाई त के भन्नु, त त्यो त मासुम छस्, त त त्यसै पनि गएकै छस् होइन।
यस्तो हो, जितै आउनु पऱ्यो केही छैन है।
पर नि त खोइ दुश्मनहरू अरू किन?
जिते किन आएको थाहा छ? तँलाई हराउन।
ठिक छ, खोइ केटाहरू अरू कारमा? ल ल ल ल,
फुटबलको लागि केटाहरूले बोलाएको,
भनेपछि काठमाडौँबाट मगायो दुश्मनले।
केटाहरूले फुटबलको लागि बोलाएको है मलाई।
दाइ तपाईँको केही दोष छैन है आजको गेमको लागि?
ए हो,
आज रिभेन्ज गेम चल्दैछ कि धोबी हान्नुपर्ने छ कि, तर आज अपोनेन्ट हुनुहुँदो रहेछ, जोगिँदै खेल्नु पर्ने भइहाल्यो नि। ओइ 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 ओइ, लु खेलो खेलो।
Manu man, come on,
Manu sir
come on Manu man, come on. आम्मामा दर्शकबिनहरू सबैजनालाई दर्शकबिनहरू ताले।
ल ल गुड गेम, ल ल गुड गेम गुड गेम।
मैले रिभेन्ज सोचिसकेको थिएँ क्या, त्यही भएर आज व्यवस्था बनाइदिएको।
ल
यस्तो छ क्या, अस्ति केटाहरूले जित्यो नि त, अब त्यस्तो अब 100% खेलेको थिइनँ, 40 वर्षको रोनाल्डो जस्तो खेल्दै थिएँ क्या म चाहिँ, हिँड्दै हिँड्दै खुट्टामा आयो भने, तर 3 गोल चाहिँ हालेको थिएँ र पनि हार्यौँ होइन। बोलेको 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 क्या केटाहरू, केटा हो यो गेम हो होइन, यही गेम यति नै गेम, नेक्स्ट गेम खेल्छु चाहिँ नभन, यतिमै सीमित बस है भनेको। केटाहरू कराएको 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 नेक्स्ट म्याच मागिहाल्यो होइन। अनि 4 to 5, 5 to 6, 4 के अरे 2 घन्टाको बुक गरेको पार्दै किर्चिप।
किचिप।
कस्तो मनुलाई हराउनु भन्थ्यो, इन्जर्ड भयो क्या म, छोडिदिएको भाइलाई।
हो अब यस्तरी भिक्ट्री हानेपछि फोटो त खिच्नै पर्यो नि त, होइन? होइन? ल खै खै खै। ल गाइज, बाई बाई।
आज हामी नभएर।
Bye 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 bye. ए टेक केयर है, टेक केयर है, टेक केयर। भरे भेटौँ न चोकमा। ल ल, मलाई माफ गर्दै केटा। आज कस्तो मजाको गाडीभित्र छिर्दा पनि क्या छ।
अझै जित पनि क्या।
जित भन्दिनँ म, मेरो केटाहरू हार्नु भनेको मै हार्नु हो।
कस्तो मिलाइदिनु भएको।
ल यता लुक्स दिनु त एकचोटि। हो, अब भ्लग एन्डिङ गर्ने बेलामा चाहिँ एउटा इन्फर्मेसन चाहिँ के दिनु मन लाग्यो भने, दाइको आज भर्खर जन्मेको एउटा युट्युब च्यानल छ, हुन त पहिला थियो, सुरु गरेको छ
आजबाट।
सन्दीप बान्तावा। हेर्नुहोस्, आज एक दिनमा 477 सब्सक्राइबर्स ग्यादर गर्नुको लागि एकदम सक्सेस भइसकेको छ। अनि सुरुको भ्लग चाहिँ दाइ र मेरो थम्बनेल भएको छ, दाइको फर्स्ट ट्राई हो। यो एकदम राम्रो गरिरहेछ। सब्सक्राइब गरिदिनु नभुल्नु होला, सपोर्ट गर्नु होला। तपाईँहरूको आफ्नै मनुम्यानको दाइ, प्यारो दाइ सन्दीप बान्तावा दाइ, दाइको पनि फिटनेस सम्बन्धी एकदमै इन्फर्मेटिभ कन्टेन्टहरू आउँछ होइन, के के हो।
अनि लाइक अब हाम्रो ब्रदरहरू पनि आइहाल्छ नि। अब मन्नु हुँदा त मन्नुको च्यानलबाट हेरिरहनु भएको थियो। अब केटाहरू पनि अब टुर जान्छ होइन, कता कता जाँदाखेरि त अब हामीलाई देख्नु पाउँदैन।
चोकमा के हुँदैछ नि हेर्नु परेन।
के हुँदैछ त्यसमा अब मेरोमा हेर्दा पनि हुन्छ। अनि जतिजना मलाई सब्सक्राइब गर्नु भएको छ मन्नु म्यानको स्टिभकोबाटै हेरेर थाहा पाएर मलाई धेरैजनाले यति चाँडो मैले सोचेको पनि थिएन, त्यसको लागि एकदमै धेरै ब्लेस छु, एकदमै धेरै थ्याङ्कफुल छु। तपाईँहरूले कति घन्टामै मेरो सब्सक्राइब चाहिँ 466 कति पुगेछ। मैले आजसम्म 24 घन्टामा 100 चाहिँ पुग्छ कि भनेर मैले सोचेको, तर त्यसको भन्दा धेरै यो त एकदम ह्युज हो मेरो लागि। Thank you everyone, keep loving me, keep supporting me, अनि लभ you guys.
दाइले यही डायलग भन्नेछ है, यदि तपाईँले दाइको भ्लग हेर्नुभयो भने चाहिँ लास्टमा। अनि त्यही हो लेडिज एन्ड जेन्टलमेन, म पनि अब यो भ्लगलाई यहीँ एन्डिङ गर्न चाहन्छु। जस रमाइलो भयो। तपाईँलाई पूर्णको नयाँ गीत तिमीलाई भन्ने, पूर्णको मात्र होइन मेरो पनि तिमीलाई भन्ने गीत के कस्तो लाग्यो है?
मेरो मात्रै होइन, हाम्रो पनि।
हामी सबैको, हामी केटाहरूकै छ रोलहरू त्यहाँ। त्यति भन्दै अब यो भ्लगलाई हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै, keep supporting Manuman, keep loving Manuman, keep supporting, keep loving John and the locals होइन, किप सपोर्टिङ किप लभिङ हाम्रो केटाहरू, ओजी केटाहरू होइन। केटा एक लुक्स यता पिस देऊ न, पिस पिस हाँगु पिस होइन। त्यही हो, सबैलाई सपोर्ट गर्नु होला। धेरै धेरै माया छ हामी सबैकोबाट तपाईँहरूलाई। अनि तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नु होला। अर्को भ्लगमा हामी भेट्नेछौँ। त्यही भएर यो भ्लगलाई चाहिँ अहिले नै यहीँ भाइको स्टाइल अहिले नयाँ आइरहेछ क्या त, फेरि अरूले त यसरी गर्छ नि, मेरो चाहिँ।